मागपत्रमा के भन्यो? 6 लाख नेपालीहरू ब्ल्याक लिस्टमा छन्, त्यो ब्ल्याक लिस्ट खोल। नेपालभित्रै नेपाली ब्ल्याक लिस्ट हुने? र एउटा दुर्गा प्रसाई सडकमा प्रतिपक्षको रूपमा बोलेको बोलै बोलेको बोलै बोलेको बोलै। ए बाबा, त्यो गरिब सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको घर जग्गा जमिन लिलाम नगर्देऊ न, सुकुम्बासी नबनाइदेऊ। गरिबी भगाउने हो, गरिबहरूलाई नै लखेट्ने होइन। किनभने गरिबहरूको सर्वहारा वर्ग, भुइँ मान्छे, भूमिविहीन र काठमाडौँमा गरी खान्छु भनेर आएका जति पनि मान्छे छन् नि, जो कबाडी भए, कबाडी सङ्ग्रह छ, र काठमाडौँका गल्ली गल्लीमा बसेका दुःख पाएका दुखीहरूको सर्वहारा वर्ग भुइँ मान्छे जसको केही छैन त्यो मान्छेको मुसिया भएर दुर्गा प्रसाई आएको छ। अब दुर्गा प्रसाईले त्यो हुन दिँदैन। यो कुरा तपाईँहरू बुझ्नु। अब यसपालिको आन्दोलन, यो आन्दोलन मैले फर्स्ट अस्ति भिडियो देखाएँ, हामीले सेकेन्ड भिडियो देखाउँदाखेरि धेरै कुरा चिरफार भएको छ। अब थर्ड भिडियो आज देखाउँदैछु। यो भिडियो देखाएपछि यो भिडियोमा देखिया मान्छेहरूलाई कारबाही हुन्छ कि हुँदैन, मुद्दा हाल्ने कि नहाल्ने तपाईँहरू? जिएनजीको नाममा बच्चाहरूलाई 2 घन्टा मात्रै बच्चाहरूले आन्दोलन गरे हुन् 23 गते, 2 घन्टा मात्रै। तर 11 बजीदेखि 1 बजी, 1 बजी पछाडिदेखि के भयो भन्दाखेरि आन्दोलन पुरै विदेशीको कब्जामा गयो। विदेशीको कब्जामा गएर देशको एउटा सामरिक महत्त्व बोकेको ऐतिहासिक दस्तावेज राख्ने नेपालको सम्पदा, राणाकालीन सम्पदा सिंहदरबारमा आगो लगाइयो। हामीलाई न्याय दिने सर्वोच्च अदालतमा आगो लगाइयो, जिल्ला अदालतमा आगो लगाइयो, उच्च अदालतमा आगो लगाइयो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यस्ता दुःख गरेर बनाएका गाविसदेखि लिएर भवन सबै आगो लगाए। नेताका घरमा आगो लगाए, ल ठिक छ, फटाइ गरे, तर भएका संरचनामा आगो लगाइयो भनेपछि यो देशलाई विघटन गर्नको लागि भएका संरचना जम्मै सिद्ध्याउने काम गरियो र कोठाबाट डिजाइन भयो। यस्तो हुन्छ, अब यस्तो हुन्छ भनेर भनेको कुरा पुग्यो कि पुगेन? अब देश टुक्रिँदैछ, अब देश टुक्रिँदैछ, देश बचाउने कि नबचाउने?
यो सबै कुरा पुग्यो कि दाइ? यो राजा आउने कुरा बाहेक सबै कुरा पुग्यो, के छ यसमा चाहिँ?
एनजिओ राजाको कुरोमा म एउटा कुरा के भन्छु भने राजा हामीले चाहँदा पनि आउने होइनन्, किनभने हिजो गलत त्याएर खेदेको हो नि त। राजा कतिको इम्पोर्टेन्ट रहेछ आज त बुझ्नुभयो नि तपाईँहरूले, राजा कतिको इम्पोर्टेन्ट रहेछ त। राजा र धर्म भनेको के हो तपाईँलाई थाहा छ? आज यिनीहरूले 28 सालमा शिक्षा लागू राजा महेन्द्र नमान्दाखेरि राजा महेन्द्रलाई मारियो। यो एउटा जेनजी नामको एउटा युवाहरूको आन्दोलन आयो। यो आन्दोलन आइसकेपछि मैले मेरो आइटीको टिमलाई सोधेँ, यो जेनजी आन्दोलन भनेको के हो भनेर। मैले सोधेको जम्मा 22 गते बिहान मात्रै हो। मैले के हो यो जेनजी भनेको, म त नपढेको मान्छे, भन साथी हो भन्दाखेरि 13 वर्षदेखि 28 वर्ष बिचको बच्चाहरूले गर्ने आन्दोलन हो यो। नेपो बेबी, यो भ्रष्टाचार गर्नेका छोराछोरीहरूको देखि लिएर सबै कुरा ल्याएको छ भनेपछि यो त बहुत राम्रो कुरो हो। जसले उठाए पनि भ्रष्टाचार विरुद्धको मुद्दा उठाउने त हिजो हामीले उठाएको मुद्दा आज यो बच्चाहरूले उठाउँछन् भने त हामीले सहयोग गर्नुपर्छ भनेर मैले मोटामोटी 11:30देखि 12 बजी एउटा पोस्ट गरेँ। त्यो पोस्ट गरिसकेपछि यो बच्चाहरूलाई गर्न आँटेको, 28 वर्ष मुनिका बच्चाहरूले गर्न आँटेको यो आन्दोलनमा भ्रष्टाचार विरुद्ध आन्दोलन, तस्कर लखेट्ने आन्दोलन भएको कारणले गर्दाखेरि म आफै सरिक हुन्छु भनेर मैले पवित्र मनले स्ट्याटस लेखेँ। स्ट्याटस लेखेर हालेको 2 घन्टा पछाडि करिब 2 बजीतिर हाम्रो महानगरका मेयरले बालेनजीको स्ट्याटस आयो। कस्तो स्ट्याटस आयो भने यो त 28 वर्ष मुनिकाले हो, 28 वर्ष माथिका जाने नै हुँदैन त्यहाँ, र कुनै राजनीतिक दल पनि जाने होइन, अभियन्ता पनि जाने होइन, कोही पनि जाने होइन भनेर अलिकति त्यो टाइपको लेखिसकेपछि मैले त्यतिखेरै मेरो टिमलाई के भने भने यो खेल पश्चिमाहरूको खेल हो है साथी हो, अब कुरो तिमीहरू प्रष्ट भयो होइन भनेपछि यी बच्चा उचालेर मराउने काम हुँदैछ भनेर मैले मेरो टिमसँग सल्लाह गरेँ। त्यतिखेरै त्यो दिनको बेलुका मसँग यो अभियानको यो जुन जेनजी आन्दोलनको एकजना मिराज ढुङ्गाना भन्ने भाइ, उहाँ संयोजक भन्नुहुन्थ्यो र उहाँले पुकार टिभीमा इन्टरभ्यू दिँदैखेरि पनि के भन्नुभएको थियो भने संयोजकै भनेर दिएको थियो। अनि मैले पनि संयोजकै भने। त्यस पछाडि उहाँहरू बेलुका यहाँ आउनुभयो। बेलुका यहाँ आइसकेपछि मैले के भने भनेदेखि यो आन्दोलन तपाईँहरूले कसरी चलाउन खोजेको, अस्ति चैत 15 गतेको जस्तो घुसपेट भएर गोली हान्यो भने के गर्नुहुन्छ भनेर भन्दाखेरि होइन अङ्कल, त्यही भएर तपाईँसँग सल्लाह लिन आएको भनेर भन्नुभयो। अब हामीलाई त नआउनु भनेको छ बालेनजीले, अब तपाईँहरू कसरी अघि बढ्नुहुन्छ बढ्नुहोस्, शुभकामना छ भनेर मैले पठाइदिएँ। त्यस पछाडि उहाँहरू जानुभयो र मैले शुभकामना दिएँ, म त गइनँ। अब भोलिपल्ट आन्दोलन सुरु भयो। आन्दोलन सुरु भएपछि यसरी भरभर दमन गरियो ती कलिला बच्चामाथि, त्यो आन्दोलनको नेतृत्व लिने मान्छे कोही पनि भएन। त्यस पछाडि हामी त्यो दिनभरि हामी रमिति मात्रै भयौँ, सोसियल मिडिया मात्रै हेऱ्यौँ। भोलिपल्ट जम्मै भत्काउनुतिर मात्रै लाग्यो, सिंहदरबारमा आगो लाग्यो, सर्वोच्च अदालतमा आगो लाग्यो, यो त हुँदै नहुने कुरा भयो भनेर हामीहरू पनि छक्क पऱ्यौँ। यो कहाँबाट के आयो, कसरी हुँदैछ यो भनेर मैले पत्ता लाउँदै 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 जाँदाखेरि त्यसको वृत्तान्त आज म तपाईँहरूलाई जसरी कम्बोडियाको काण्डको म तपाईँहरूलाई देखाएँ, मैले हरेक प्रमाणहरू कुन कुन फाउन्डेसनबाट यो आन्दोलनको लागि र विदेशीहरूले गरिब मुलुकमा लगानी गरेर कसरी मान्छे मराउँछ, कसरी डिभाइड अनि एन्ड रुल भन्छ नि त्यसको काम गर्छ र कस्ता कस्ता मान्छेलाई प्रयोग गर्छ भन्ने कुरो तपाईँको आजको यो भिडियोबाट तपाईँहरूले राम्ररी देख्नुहुन्छ। अब यो देश हाम्रो बनाउने हो कि होइन, वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउने हो कि होइन? अब हाम्रो देशमा धर्म सकिएको छ, त्यही कारणले गर्दाखेरि आज यो स्थिति आएको। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई के भन्न खोजेको भने अब तपाईँहरू पत्रकार साथीहरूको साथै आम नेपाली नागरिकहरू जसलाई देशको माया छ, जसलाई राष्ट्रको माया छ, उहाँहरूले अब अग्रसर भएर दुर्गा प्रसाई तँलाई हामी साथ दिन्छौँ। त यहाँको कुनै पनि आन्दोलन भनेको त्यहाँको माटो सुहाउँदो हुन्छ, कुनै पनि धर्म भनेको त्यहाँको माटो सुहाउँदो हुन्छ, त्यहाँको प्राकृतिक सुहाउँदो हुन्छ। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यो भगवान्हरूले बास गरेको ठाउँ हो, तपोभूमि हो यो। यो भगवान् शिवले बास गरेको ठाउँ हो, भगवान् दुर्गा माताले बास गरेको ठाउँ हो, भगवान् बुद्ध जन्मेको ठाउँ हो, माता सीता जन्मेको ठाउँ हो, भगवान् रामचन्द्र हाम्रा ज्वाइँ हुन्। र यो पवित्र भूमिमा विदेशीहरूले यदि त्रिशूल हान्छन् भनेदेखि नेपालीहरूलाई हामीलाई त्यो कुरा सह्य हुँदैन। यो किनभने शिवजीको भूमि हो, शिवले तपस्या गरेको भूमि हो। त्यसले गर्दाखेरि हामीले तपाईँहरूलाई एउटा कुरा के भन्छौँ भने अहिले सरकार के बन्यो, सरकार कस्तो बन्यो हेर्नुभयो तपाईँहरूले? त्यो सरकार बन्यो एनजी के ग्रुप अरे, जेनजी ग्रुप, जेनजी ग्रुप 146 टुक्रा भयो। हेर्नुहोस्, आन्दोलन गर्ने बेलामा गरिबका छोरा ती कलिला बच्चाहरूलाई यज्ञमा नि चरु हाले जस्तो होम गरियो, ती बच्चा मारियो। तर मन्त्री हुने को गए, हाइजेक गरेर मन्त्री हुन को गए भन्दाखेरि सबै बारबरा फाउन्डेसन, समता फाउन्डेसन, के फाउन्डेसन गरेर फेरि तपाईँहरूले पत्याउनु हुँदैन, यस्तो सुकिला मुकिला देशका पत्रकार, देशका डाक्टर, देशका इन्जिनियर, देशका पाइलट 1000 मान्छे परिचालन गरेर थियो यहाँ। यो त मैले 13 वर्ष अगाडिदेखि जब गोविन्द केसीसँग म भेटेँ त्यतिखेरदेखि मलाई थाहा भएको। म तपाईँहरूलाई यो कुरा भन्छु, 2004 सालमा नेपाली काङ्ग्रेस, 2007 सालमा 6 सालमा एमाले उत्पत्ति कसले गराएको, 2052 सालमा माओवादी कसले उत्पत्ति गराएको। अब तपाईँहरू बुझ्दै जानुहोस्। र माओवादी जनयुद्ध 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु,